गुफा महादेव यहाँबाट छिरेर अनि पल्लोपट्टि निस्केर फेरि डाँडामा निस्केर तल भासिनु भएको रे। यो प्वालबाट पनि मान्छेहरू चाहिँ छिर्छन्, म चाहिँ सक्दिनँ होला। यो चाहिँ छिर्ने प्वाल हो। अहिले चाहिँ बत्ती बालेर खुर्किला बनाएर व्यवस्थित छ, तर पहिला पहिला म सानोमा अहिले पनि यहाँभित्र यसरी पानी चुहिरहेको भगवान्कोमै परबाट पानी चुहिरह। प्राकृतिकबाटै बनिएर भगवान्ले बनाएर राखेको ठाउँ, मूर्तिहरू। अब यो परा पूर्वकालमा चाहिँ राक्षसले भगवान्लाई लखेट्दाखेरि भगवान् भागेर आएर यहाँबाट त्यहाँबाट छिरेर त्यो ठाउँबाट छिरेर यताबाट आएर अनि यति ठुलो प्वाल पारेर यो प्वालबाट चाहिँ उतापट्टि गएर फेरि यति नै गहिरो भासिनु भएको छ। उतापट्टि चाहिँ अघि हामीले दर्शन गरिसक्यौँ। यति नै गएर यो प्वालबाट चाहिँ अनि फेरि माथि निस्केर माथिबाट फेरि तल यति नै भएको गहिरो भासिएपछि चाहिँ राक्षसले नभेटेको भन्ने किंवदन्तीमा आधार छ। तर प्राकृतिक बनावट हेर्दाखेरि पनि यो चाहिँ विश्वास लाग्ने र हुने हो, कसैले बनाए जस्तो चाहिँ लाग्दैन। यहाँ गाईको थुनहरू छन्, उतानिर एउटा गाईको थुनबाट अहिले पनि उ त्यहाँ ठाउँबाट अहिले पनि दुध चोइरहन्छन्। ऊ त्यतातिरबाट अहिले पनि दुध चोइरहेको देखिन्छ। यो चाहिँ तपाईँको सबभन्दा ठुलो यति नै अग्लो, यहाँदेखिको हाइटको यो माथिको हाइटको माथि पुगेर फेरि उता यति नै भासिनु भएको रे। त्यसपछि राक्षसले नभेटेर चाहिँ भएको भन्ने किंवदन्ती छ।